हेलो साथीहरू, नमस्ते। आज चाहिँ म फेरि होइन आइतबारको दिन छुट्टी परेछ। अनि अस्ति जुन सुमन अर्याल दाइको जुन पैसा पठाउने भनेको थियो, आज चाहिँ 7 तारिक पठाउने दिन थियो। त्यही भएर म चाहिँ अब त्यसकै लागि जाँदैछु होइन। सबैजना साथीहरू भेला भइसक्नुभयो होला पार्कमा। म नि पार्कतिर जाँदैछु, हेरौँ के के हुन्छ। हजुरहरूलाई यो भिडियो मार्फत म देखाउँछु। हस् त, धन्यवाद। साथीहरू, आइतबार र शनिबार चाहिँ होइन बुल्गेरिया लगायत युरोपका हरेक देशहरूमा छुट्टी हुने भएका कारणले तपाईँ कुनै पनि पब्लिक बस या पब्लिक साधनमा ट्राभल गर्नुहुन्छ भने त्यसको लागि चाहिँ एकदम गाह्रो छ है। शनिबार र आइतबार चाहिँ अलि ढिला हुन्छ, गाडीहरू भनेको टाइममा आउँदैन। त्यही भएर म पनि कुर्दैछु, आधी घन्टा जति भइसक्यो आएको छैन, बस कुरिरहेको छु है। चाहिँ आइसक्यो होइन, बल्ल अब जाने हो। आज चाहिँ हिजो चाहिँ पानी परेको थियो, त्यही भएर आज चाहिँ बुल्गेरियाको प्लोदिभ सहरको चाहिँ एकदम होइन वातावरण एकदम खुल्ला शान्त छ कि, राम्रो छ कि, खुल्ला आकाश कहाँ पनि खिलिक्क लागेको छ होइन। विदेशमा चाहिँ होइन तपाईँको यो प्रत्येक बाटोमा 20-20 मिटर 30-30 मिटरको फरकमा चाहिँ रुखहरू रोपेको हुन्छ क्या तपाईँको चाहिँ। यो एक ठाउँमा मात्रै नभई पुरै सहरभरि नै यस्तो रोपिएको छ कि। यसले चाहिँ अब वातावरणलाई सफा त बनाउने नै भयो, तर हरियाली बनाउने भयो। यसले चाहिँ अब सहरमा गर्मीदेखि लिएर हरेक कुरामा फाइदा गर्छ। तपाईँहरूले हेर्नुहोस्, यति सानो सानो बाटोहरूमा सुद्धा रुखहरू रोपेको छ। यहाँको चाहिँ एउटा नियमै हो कि के हो यो मैले थाहा चाहिँ छैन, तर यो मैले देखेको कुरा हजुरहरूलाई देखाउँदै गइरहेको छु, सेयर गर्न गइरहेको छु। हामी चाहिँ अब आइपुग्न लाग्यो होइन पार्कमा। अब यहाँ चाहिँ तपाईँको ट्राफिक सिग्नल हामी क्रस गर्न लाग्यो। सहरको चाहिँ हरेक कुनामा चाहिँ अब हामी यहाँ पुलिसहरू देख्नै पाउँदैनौँ कि, सब यो रेड लाइट एरी ट्राफिक लाइटहरूले चल्छ कि। सबैले सबैको रुल मान्नुहुन्छ यहाँ, कसैले ट्राफिक रुल नियमलाई पालना गर्नुहुन्छ, ट्राफिकले उल्लङ्घन गर्नु हुन्न। राम्रो छ कि सिस्टम, निकै राम्रो सिस्टम हाम्रो देशमा, मान्नु पर्यो सबैले। देशको कानुन बनाएर मात्रै भएन कि जनताले पनि फलो गर्नु पर्यो भन्ने मेरो चाहिँ विचार हो, मेरो धारणा हो। मेरो स्टप चाहिँ आइसक्यो होइन, अब म चाहिँ ओर्लिँदैछु, म यहाँ ओर्लिन्छु, ओर्लिएर बस्छु। हामी चाहिँ यहाँ अन्डरग्राउन्ड पासबाट जान्छौँ कि यो बाटो भयो, यसको मुनि चाहिँ यहाँ बाटो छ होइन, माथि माथि सडक छ, यहाँ मुनिबाट चाहिँ मान्छेहरू पास गर्ने बाटो छ। म चाहिँ पारी जान्छु, उता पारी पार्क आइसकेँ होइन, म चाहिँ पारीबाट पारी आइसकेँ। अब साथीहरू भेटिन्छ होला। अब म चाहिँ अलिक ढिलै भयो होइन, 1 बजेदेखि स्टार्टिङ भनेको थियो, म चाहिँ गाडीले गर्दा अलिक ढिलै भयो। अब के कस्तो हुन्छ, मिटिङ सुरु भइसक्यो कि भइसकेन, म हजुरहरूलाई देखाइहाल्छु यो भिडियो मार्फत। यहाँ चाहिँ ओल्ड सिटी जाने बाटो हो। ओल्ड सिटी त यहीँबाट सुरु हुन्छ होइन। अब यो चाहिँ ओल्ड सिटी यता भित्र अझै जाने ठाउँ हो कि, यताको चाहिँ अगाडि पार्क पनि छ। म चाहिँ यहाँ पार्कमा आइसकेको छु होइन, भेला हुने ठाउँ चाहिँ त्यहाँ हो। अलिअलि हाम्रो साथीहरू चाहिँ भेला भइसक्यो जस्तो लाग्यो, तर मिटिङ चाहिँ भएको छैन जस्तो लाग्यो है। हेरौँ के हुन्छ त्यहाँ पुगेर, के भइरहेछ, यस्तो शान्त लाग्छ कि यहाँ कुनै जङ्गलमा आएर बसे जस्तो लाग्छ कि, एकदम शान्तपूर्ण वातावरण के। यहाँ चाहिँ भेट भइसक्यो होइन गाइसहरूलाई, मिटिङहरू सुरु भएर छ, हामी बुझ्नु पर्यो के हो कुराहरू, के हो के छ। ए मिटिङ चाहिँ सुरु भएर छ होइन, यहाँ अब सबैजना भेला हुनुभएको रहेछ। ठिक छ, एकछिनमा हुन्छ।
पैसा हाल्ने काम चाहिँ भइरहेछ होइन। अब यहाँ भिडियो कल गरेर देखाउने छ, हामीले भन्ने छौँ उहाँलाई श्रीमतीलाई।
पैसा चाहिँ सेन्ड भइसकेको छ होइन।
त्यसमा तलसम्म के गर्नु पर्यो?
कति गयो अरे, 2,20,000
2,20,219।
19 रुपियाँ चाहिँ खातामा गइसक्यो सुमन अर्याल दाइको वाइफको खातामा।
मैले 10।
म कुमार महत, हाल बुल्गेरियाको सोफियामा स्थित छु, कार्यरत त्यहाँ रोजगारीमै छु। तपाईँहरूको यो आज उठेको सहयोग देखेर म एकदम भावुक भएँ। हामीले पनि केही रकमहरू सङ्कलन गरेका छौँ सोफियामा। हामी पनि त्यो रकमहरू अब छिट्टै नै नेपाल हाल्दैछौँ, सम्भवतः आजै अथवा भोलिसम्म हाम्रो पनि रकम जान्छ। धेर थोर होला, तर तपाईँहरूले गर्नुभएको यो तपाईँहरूको दया करुणा र नेपालको कसैमा शोक हुँदाखेरि तपाईँहरूले गर्नुभएको सहयोग देखेर एकदम हृदयदेखि नै म त भावुक भएको छु। तपाईँहरूलाई विशेष त सबैलाई धन्यवाद। यसरी कार्यक्रम सधैँभरि गर्न पाऊँ। अब हामीले त के पनि सोच राखेका छौँ भने जस्तै एउटा क्लब जस्तो अनि नेपाल बुल्गेरियन समाज जस्तो भएर हामी अगाडि बढ्ने योजनामा छौँ, ताकि हामी सबैले एउटा नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैजना एक भएर जस्तै एउटालाई दुःख अर्कोलाई अप्ठ्यारो स्थितिमा हामी एक भएर अघि जान सकौँ, त्यो हाम्रो इच्छा हो। नेपाल बुल्गेरियन नामक संस्था हामीले खडा गरेका छौँ। त्यसमा अब स्वयं हाम्रो उपाध्यक्षज्यू सन्जोग छेत्रीज्यू हुनुहुन्छ, लगायत अहिले आज भर्खरै हाम्रो यहाँ पाहुनाको रूपमा आउनु भएको छ। अब छिट्टै नै उहाँहरू यहाँकै तपाईँहरूकै दाजुभाइ हुनुहुन्छ, दाजुभाइ त हो तैपनि अब यहाँकै तपाईँहरूकै समाजभित्रै हुनुहुन्छ। उहाँहरूले नेपाल मिनिमार्ट खोल्दै हुनुहुन्छ यहाँ। विशेष त उहाँहरूलाई शुभकामना तथा सफल कार्यकालको शुभकामना। तपाईँहरू सबैजना मिलेर यहाँ यसलाई हातेमाले गर्दै जानुपर्छ। आजको यो विशेष हाम्रो स्वर्गीय सुमन अर्यालजीको निधनले हामी सबैमा स्तब्ध छौँ र उहाँको शोकाकुल परिवारप्रति हार्दिक श्रद्धाञ्जली अर्पण हामी पनि गर्छौँ। उहाँको परिवारजनमा धैर्य धारण गर्न सक्ने क्षमता मिलोस्। श्री पशुपतिनाथ डाँडाका पाँच पाण्डव भीमसेन ठाकुरले रक्षा गरून्, हामी यही नै भन्न चाहन्छौँ। र आजको यो विशेष कार्यक्रमलाई अब थप धेरै बेर नलिकन, अब धेरै गर्मी पनि छ, त्यही भएर धेरै कार्यक्रमलाई नलम्ब्याइकन अबको कार्यक्रम सन्जोग छेत्रीजीले यो कार्यक्रमलाई उद्घोष गरेर आजको कार्यक्रम कस्तो के भनेर उहाँले अब गरेर राख्नुहुन्छ। हाम्रो स्वयं समाजसेवी प्लस नेपाल बुल्गेरियन नामक संस्थाको उपाध्यक्ष पनि हुनुहुन्छ, उहाँलाई आफ्नो भनाइ राख्न म अनुरोध गर्छु।
नमस्कार, मेरो नाम सन्जोग छेत्री, आनाकी अनिल गौतम। हामीले सुमन अर्याल दाईको लागि जे जति हुन्छ उहाँको घर परिवारको लागि चाहिँ केही सहयोग गर्नुपर्छ है भन्ने धारणाले चाहिँ सबैजना विभिन्न ठाउँबाट गरि नै राख्नु भएको छ। अहिले पनि जस्तै सोफियाबाट गर्नुभएको छ, भर्नाबाट, अन्त अन्त पनि कतिले हाल्नुभयो, हाल्न बाँकी नै हुन्छ। आज चाहिँ यो प्रोडक्टबाट चाहिँ हामीले रकम सबै सङ्कलन गरेर सबै साथीहरू आउनु भ्याउनु भएन, आउन नभ्याउँदा पनि उहाँहरूले चाहिँ यो चाहिँ हाम्रो नामबाट गर्दै भनेर धेरैजनाले गर्नुभएको छ र हामीले सबै लिस्टहरू नै राखेको छ। यो हामी टिकटकमा हाल्ने नै छौँ, सबै कुराहरू हेर्नु होला। अनि धेरैजना जति पनि हुनुहुन्छ सहयोग गरिदिनु भएको छ सुमन अर्याल दाईको लागि म हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँहरूलाई। यो सहयोगी मन सधैँभरि होइन, तपाईँहरूको यो कहिले पनि बिर्सिने छैन र यस्तो गर्दै जानुपर्छ। समाजमा यस्तो घटना नघटोस्, यदि होइन कसैले पनि नराम्रो नहोस् होइन। अब विदेशको ठाउँमा अर्काको भूमिमा कमाउन आएको छौँ होइन, केही अब लक्ष्य बोकेर आएको छौँ, यस्तो दुःखद घटना कसैको नघटोस्, सुन्नु पनि नपरोस्। र यस्तो परेको ठाउँमा पनि हामी चाहिँ नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू सबैजना एकै ठाउँमा आएर उपस्थित भएर एक आपसमा सल्लाह गरेर होइन, भोलि हामीलाई पर्दा हामीले नै हो, हामी नेपाली नेपालीले पर्दा नेपालीले नै हो, यदि अरूले हेर्दैन। त्यही भएको कारणले गर्दा हामी चाहिँ एकै ठाउँमा आएर जे जस्तो हुन्छ छलफल गरेर सल्लाह गरेर अहिले मात्र होइन, आगामी दिनहरूमा पछि पछि पनि कार्यक्रम राखेर नै चाहिँ अगाडि बढ्नुपर्छ भन्ने हिसाबले हामीले चाहिँ यो कदम चालेको हो। र हामीलाई एउटा समाज जस्तो चाहिँ आवश्यक पर्छै जस्तो लाग्यो, किनभने सबैजना कुलमेट हुने समाज, जस्तै नेपाल बुल्गेरियन समाज भन्ने छ होइन, हो यो समाजमा चाहिँ जताबाट भए पनि एकै ठाउँमा कुलमेट भएर नै अगाडि बढ्दा चाहिँ केही राम्रो हुन्छ भन्ने लागेको छ। त्यही हिसाबले हामी सबैजना अगाडि बढिरहेका छौँ र आगामी दिनहरूमा पनि हामीलाई चाहिँ जहाँ जहाँ जे जे भए पनि एउटा होइन, जहाँ जहाँ मान्छेहरू भेला भए पनि एउटै लास्टमा अन्तिम पोइन्ट भनेको चाहिँ नेपाल बुल्गेरियन समाजलाई नै बनाउनु पर्छ भन्ने हाम्रो लक्ष्य र उद्देश्य हो। सबैजना जोडिनु होला, सबैजना आउनु होला होइन, त्यही भन्न चाहन्छु। र हाम्रो यहाँ अहिले आउनु भएको छ, सचिवजी पनि आउनु भएको छ, कता हुनुहुन्छ? ए त्यही भएर अब सबैजना हामी भोलि पर्सि जे जस्तो पर्छ हामी सबैजना आउँ, एकै ठाउँमा भेला हौँ, छलफल गरौँ, अगाडि बढौँ भन्न चाहन्छु है त। धन्यवाद।
धन्यवाद हाम्रो उपाध्यक्ष प्लस समाजसेवी अनिल गौतम संजोग छेत्रीज्यूलाई। र आजको यो कार्यक्रममा हाम्रो नेपाल बुल्गेरियन संस्थाको सचिवज्यू हुनुहुन्छ रविन्द्र बुर्लाकोटी, उहाँलाई यो कार्यक्रममा स्वागत छ। र म लगायत यहाँ तपाईँहरूकै प्लोभदिभ सहरमा आज पाहुनाको रूपमा आएको, हामी तपाईँहरूकै सहरमा बस्ने इच्छा हुँदाहुँदै पाहुनाको रूपमा छौँ हामी। निरज मण्डल र हाम्रो महेश ढुङ्गानाज्यूलाई, उहाँहरू चाहिँ व्यवसायी हुनुहुन्छ, नेपाल मिनिमार्ट सोफियामा अहिले छ, प्लस अब यहाँ पनि सुरु हुँदै गर्दै हुनुहुन्छ। यसको लागि शुभकामना र आफ्नो भनाइ केही राख्नलाई हाम्रो महेशजीले केही भनाइहरू राख्नुहुन्छ, उहाँको भनाइ केही सकेपछि हामी फेरि राख्छौँ।
यतै आउनुहोस् न।
जे भन्नु।
नमस्ते, के छ खबर? प्लोभदिप रमाइलो छ। यो दोस्रोचोटि हो है हाम्रो प्लोभदिपमा। हामी पहिलेदेखि नै इन्ट्रेस्टेड थियौँ। एउटा कस्तो भने आफ्नै अनुभव, हामी यहाँ आउँदै गर्दा तपाईँहरू जस्तै साधारण एउटा मान्छे, एउटा कम्पनीको वर्कर भिजा लिएर आएका छौँ। अनि सुरु सुरुको फेसमा सोफियामा बस्दाखेरि त्यहाँ केही अरबी मार्केटहरूमा एउटा सानोतिनो कुराको लागि हामी आफै भौतारिँदै गर्दाखेरि कैयौँ हामी जस्ता नेपालीहरू भौतारिरहेको हामी भेट्थ्यौँ क्या त्यहाँ, एउटा भुजाको लागि, एउटा सानो मसलाको लागि। त्यो देख्दै गर्दा किन हामी आफै नै नगर्ने? अनि त्यहाँ कहीँ कहीँ पुग्दाखेरि एउटा वाइवाई चाउचाउ भेट्थ्यौँ, फोटो खिच्थ्यौँ र चारजना साथीहरूलाई हेर्दा यहाँ त वाइवाई रहेछ भन्थ्यौँ, अनि छाती फुलाउँथ्यौँ क्या, हाम्रो सामान रहेछ। अनि यो गर्दै गर्दा किन हामीले आफैले नगर्ने? व्यावसायिक भन्दा पनि हामी यति भइसक्यौँ, हाम्रै यहाँ किन नहुने त? हामी दुईजनाले यो सोच राख्यौँ होइन। अब भाषाको कारण कागजी झन्झट गर्दै गर्दै निकै समय लाग्यो हामीलाई, निकै पहिले हुनुपर्ने कुरो थियो, निकै समय लाग्यो र अन्तत हामीले एउटा खोल्यौँ। व्यापारिक हिसाबले एउटा ठुलो बिजनेस केही होइन, साधारण धेरै नेपालीले सबैभन्दा बढी खोज्ने कुराहरू मसलादेखि लिएर मिनिमम कुराहरू राखेर हामीले त्यहाँ खोल्यौँ। त्यहाँ खोलिसकेपछि जब सोसल मिडियातिरबाट सबैबाट अनि बल्ल थाहा भयो हामी नेपाली कहाँ कहाँ छौँ बुल्गेरियाभित्र र कति छौँ। त्यसमा हाम्रो विशेष चासो पऱ्यो दोस्रो यो प्लोभदिभ है, यहाँ पनि धेरै हुनुहुन्छ। सोफियामा एउटाबाट दुईवटा भइसकेको छ। हामी सोफियामा मात्र किन केन्द्रित रहौँ, हर नेपाली भाषामा किन नपुग्ने? हामी यही उद्देश्य बोकेर यहाँ आएका छौँ होइन। तपाईँहरूको साथ हामीलाई चाहिन्छ, तपाईँहरूको साथ नै हाम्रो हौसला हो। हाम्रो सोच एउटा यहाँ पनि हुनुपर्छ। यहाँ पनि हामीले देखिरहेको छौँ, एउटा त्यहाँ हाम्रो सायद बङ्गालीको एउटा पसल छ, कतिजना साथीहरू त्यहाँ पुग्नुहुन्छ, ओहो यहाँ त नेपाली सामान पाइँदो रहेछ भनेर भिडियो बनाएको हामी देखिरहेको छौँ। किन त्यहाँ हाम्रै नेपालीको चाहिँ नहुने त होइन? यहाँ पनि एउटा हुनु पर्यो हामी नेपालीकै, त्यो हाम्रो उद्देश्य हो। तपाईँहरूको साथ सहयोग हामीलाई चाहिन्छ। तपाईँहरूको साथ सहयोग बिना हामीले खोलेर यहाँ चल्ने कुरो होइन, होइन? सबै नेपालीको लागि खोलौँ भन्ने हाम्रो उद्देश्य हो। त्यही भएर हामी आएका छौँ। सकेसम्म चाँडो प्लोभदिभमा एउटा नेपाली सानो दोकान हुनु पर्यो। एउटा झन्झटिलो प्रोसेस, हामी सामान ल्याउँछौँ कतिको 1500को, कुरियर चार्ज कति तिर्छौँ 25,000, बाँकी सामान गुन्द्रुकदेखि लिएर घरबाट आउँछ, चाउचाउ साउचाउ किन्छौँ 1200को, हामी चार्ज कति तिर्छौँ 25,000 होइन? एउटा झन्झटिलो प्रोसेस। अर्को कति दिन कुर्नुपर्छ उहाँ प्याकिङदेखि सिपिङसम्म, त्यहाँबाट यहाँ आएर फेरि डेलिभरी होइन, मेरो त सामान आउँदैछ भनेर एक्साइटेड भएर त्यत्रो दिन कुर्नुपर्छ।
यहाँ एउटा सानो पसल भए त जति बेला रहर लाग्यो जान्छु यार, एउटा आज वाइ वाइ खान्छु, एउटा परेन खान्छु होइन, अथवा एउटा मसला। त्यो सजिलो माध्यम हामीबाट हुन्छ भने किन नगर्ने? कागजी झन्झट हामीले सोफियामा पुरा गरेका छौँ होइन। त्यसैले हामी पोलदीप आएका छौँ। तपाईँहरूको साथ सहयोग भयो भने भन्दा पनि हुनु पर्यो है, हामी त्यसको अपेक्षा राख्छौँ। र चाँडै नै पोलदीपमा एउटा नेपाल मिनिमार्ट, यो चाहिँ हाम्रो कम्पनीको नाम हो, हामीले सम्भवतः नेपाली झन्डा राखेर नेपालीकै लागि खोलेको बुल्गेरियाको पहिलो मार्केट हो। त्योभन्दा अगाडि थियो अन्नपूर्ण र गोर्खा भन्ने, तर उहाँहरूको नाम नेपाली भए पनि उहाँहरूको जुन कस्टमर र टार्गेट भनेको नेपाली थिएन। यो चाहिँ हामीले विशुद्ध नेपालीको लागि यहाँसम्म गरेका छौँ हामीले सोफियामा। सकेसम्म जे चिज मार्केटमा यहाँ कमन पाइन्छ त्यो कुरो हामी नबेच्ने। भाँडाकुँडामा प्रेसर कुकर यहाँ पाइँदैन, हामीले बेच्ने होइन। मोमोको भाँडो यहाँ पाइँदैन, हामीले बेच्ने। राइस कुकर बजारमा पाइन्छ, सकेसम्म नबेच्ने भने अब धेरैले डिमान्ड गर्दै गर्दा अहिले त्यो पनि हामीले गरेका छौँ। र टिपिकल कुराहरू जस्तो यही बङ्गालीको दोकानलाई कुरो गर्दा जति हामी दिन सक्छौँ दोस्रो कन्ट्रीको मान्छेले त्यो दिन सक्छ। नेपालीले के खाने, नेपालीको खाना के हो, यो कुराहरू हामीलाई जति अर्को नेसनालिटीले त्यसमा पिएचडी गरे पनि पुर्याउन सक्छ, त्यो हामी कुरा गर्छौँ है। मिलेर जाउँ, हामी यहाँनिर चाँडै नै दोकान खोल्दैछौँ, हजुरहरूको साथ चाहियो। यो चल्ने भनेको आजको जमानामा चाहिँ एउटा कुनामा दोकान खोलेको छ, खोलेकै छ, बिस्तारै मान्छेले चिन्छन् र चल्छन् भन्ने कुरा होइन। सोसल मिडिया प्लस साथीहरू नै हो। मैले हजुरहरूलाई यहाँ भए जतिलाई भने यहाँ कतिजना हुनुहुन्छ, मानिलिउँ 20 जना 30 जना, तपाईँले एकजना थप्दाखेरि यो चाहिँ 40 जना 60 जना हुन्छ। उहाँले एकजना थप्दा चाहिँ त्यो 120 हुन्छ र पुरा कमसेकम यो एरिया कभर हुन्छ। सम्भवतः कतिपय साथीहरूलाई थाहा पनि होला, हामीलाई त चिन्नुहुन्न, आफ्नो ठाउँमा चाहिँ नेपाल मिनिमार्टलाई सोसियल मिडिया मार्फत कतिजनाले सुन्नुभयो होला, हेर्नुभयो होला टिकटतिर। यो यसरी नै बढाउने कुरो हो। हामी आएका छौँ, सहयोगको आश गरेका छौँ, हामी चाँडै नै खुल्नेवाला छौँ। आज चाहिँ सम्भवतः एक स्टेप मुभ गरौँ भनेर सञ्जयजीहरूसँग कुरो गरेर चाहिँ लोकेसनसम्म फाइनल गरेर जाने भनेर आएका छौँ। अब बाँकी रहेको कुरो हजुरहरूको यो समाजको खुसी लाग्छ, यो ठुलो कुरा हो। नेपालीहरू बढ्दै हुनुहुन्छ, भवितव्य भन्ने देखेर जानेर हुने कुरो होइन, यो कहीँ पनि हुन सक्ने कुरा हो। यो हाम्रो पहिलो अनुभव हो, भोलि गएर अरूमा नहोस् तर हुन्छ मान्छे बढ्दै गएपछि। जो तपाईँहरूले गर्नुभएको छ एकदम राम्रो कुरो हो, यसमा खुसी छौँ। हाम्रो साइडबाट हामीले गर्न सक्ने सहयोग, सल्लाह सुझाव हर कुरामा, इभन हामीले पल्दीपमा दोकान खोले पनि नखोले पनि जो साथीहरू समाजसेवाको बाटोमा लाग्नु भएको छ, हाम्रो ठाउँमा अरू कोही आए पनि हामीलाई सम्झिनुहुन्छ, हामीले गर्न सक्ने जति त्यहाँ हामी सधैँ साथ र सहयोग गर्नेछौँ। अब सकेसम्म यसलाई अरू बढी गर्न सकिन्छ, यसको आइडेन्टिफाई बनाउनु पर्यो होइन। संस्था अब एउटै बनाउने सोफिया र पोलदीप कि अथवा पोलदीपमै तपाईँहरू हामी कोअपरेट गरेर पोलदीप एरियाको लागि हामी गर्छौँ भन्नुहुन्छ कि त्यसलाई फेरि कानुनी बाटोमा गएर त्यो चाहिँ एउटा मान्यता प्राप्त संस्था बनाउनेदेखि लिएर त्यो गर्नुभयो भने यसबाट धेरै अरू बढी कुराहरू गर्न सकिन्छ। गर्दै जानुहोला, संस्था बढ्दै जाओस्, नेपालीलाई चाहिने नेपाली नै हो होइन। एक आपसमा जोडिँदै जानुहोला। त्यो सँगसँगै हामीले एउटा पसल यहाँ खोल्यौँ भने यसरी एकैचोटि भेला पनि हुन परेन। त्यो पसलमा त तपाईँ एकजना आउनु, मेरो यस्तो थियो भन्दाखेरि त्यहाँबाट कोअर्डिनेट पनि हुने भयो। एउटा त्यो चाहिँ मान्छे जोड्ने त्यो थलो पनि बन्न सक्छ है। त्यो भएर शुभकामना छ हजुरहरूलाई, संस्था राम्रो होस्, योभन्दा अझै बढ्दै जाओस्, सकेसम्म भए जति आफ्नो एरियाको सबैजना जोडिँदै जानुहोस्। अब मान्छे धेरै आउनु भएन, आउनुहुन्थ्यो भन्ने गुनासो कतिजनाको पनि सुने, यहाँको परिस्थिति नै यस्तै छ। अरूले छोडेको टाइममा हामीले आफूले सदुपयोग गर्नु, समयको पाबन्दी भनेको हाम्रो हातमा छैन। यहाँ त अरूले युज गरेर बचाएर दिएको समय हामीले आफ्नो लागि खर्च गर्नुपर्ने अवस्था छ। त्यो भएर पनि कतिपय साथीहरू आउन सक्नु भएन होला होइन। ठिक छ, त्यति नै हो अहिलेलाई। हामी चाँडै नै यहाँ आउँदैछौँ। यति हामी यो चाहिँ एउटा राम्रो अवसरमा आइपुगेछौँ, तपाईँहरू भेला भएको बेला जोडिन पायौँ होइन। सहयोगको अपेक्षा गर्दछु। धन्यवाद।
आफ्नो महत्त्वपूर्ण विचार धारणाहरू प्रस्तुत गर्नुभयो। उहाँले तपाईँ हामीले नै खोजेको कुराहरू ल्याउनको लागि यत्रो एउटा होला व्यवसाय होला उहाँको अलग कुरा हो, तर यसरी हाम्रो रोजाइ यसरी ल्याउन सक्नु, ल्याउने आँट गर्नु उहाँहरूको लागि मात्र होइन, हाम्रो लागि पनि ठुलो सफलता हो, हामीले पनि प्राप्त गर्ने। किनभने हामीले चाहेर पनि नेपालबाट हामी धेरै टाढा छौँ, चाहने बित्तिकै सबै कुरा यहाँ पाइन्छ भन्ने छैन। उहाँले चाहिँ जे भए नि एउटा समाजसेवी जस्तो काम गर्दै हुनुहुन्छ, व्यवसाय भइकन पनि व्यवसाय जस्तो छैन, किनभने नेपाली कुरा, नेपाली पहिचान झल्किने कुराहरू ल्याउन खोज्ने प्रयास गर्नु नै उहाँहरूको लागि एउटा सफलता हो। उहाँहरूको सफलताको लागि हामी अहिले नै यहाँ शुभकामना दिन चाहन्छौँ। हामीले सकेको सहयोग यहाँबाट गर्छौँ भन्ने मेरो अपेक्षा छ। प्लोभदिभमा जति पनि हुनुहुन्छ तपाईँहरूले खुलेर सहयोग गर्नुहुन्छ, गरिरहनु पनि भएको छ, अहिलेसम्म गरेको पनि देखिया छ र गर्नुहुन्छ भन्ने अपेक्षा छ, गर्नु पनि हुन्छ। त्यसको लागि हाम्रो महेशजी र निरजजीलाई अहिलेदेखि नै सफलताको शुभकामना भन्न चाहन्छु। र आजको कार्यक्रममा हाम्रो सचिवज्यूले पनि केही आफ्नो भनाइहरू राख्नुहुन अनुरोध गर्छु।
नमस्कार, म रविन्द्र बुर्लाकोटी, म नेपाली समाज बुल्गेरियाको सचिव। होइन र यही कामको सिलसिलामा हामी सुरुमा बुल्गेरिया आउँदाखेरि यसको जुन नेपाली समाज बुल्गेरिया भन्ने चाहिँ यसको कुराहरू केही पनि थिएन। जुन संस्था स्थापना गर्नको लागि हाम्रो एकजना अहिले अध्यक्ष हुनुहुन्छ सञ्जय राईजीले, उहाँले कुरा उठाउनु भयो र म भर्खर भर्खर नयाँ आएको थिएँ। अनि त्यतिखेर चाहिँ हामीले बुल्गेरिया समाज, नेपाली समाज बुल्गेरिया त्यो स्थापना गर्नुपर्छ भनेर उहाँसँग सल्लाह भयो र हाम्रो कुमार महतजी अनि सन्तोष छेत्रीजी सम्पूर्ण तपाईँहरू लगायत हामी छलफल गऱ्यौँ। अनि छलफल गर्दाखेरि हामी त्यो जुन बेला अकेजन परेको थियो, दसैँको हाम्रो फेस्टिभल थियो, त्यो फेस्टिभलमा गर्ने भन्दाखेरि हामीले त्यतिखेर हाम्रो समयको पाबन्दीको कारणले गर्न सकेनौँ। र यो त्यसपछि अर्को मिटिङ हाम्रो सबै नेपाली समाजको दाजुभाइहरू जो हामी यहाँ कामको सिलसिलामा आएका छौँ, हामी भेट भयौँ र त्यही दिन हामीले चाहिँ नेपाली समाज बुल्गेरिया भनेर स्थापना गऱ्यौँ। त्यो गर्नुको उद्देश्य भनेको चाहिँ हामी एक आपसमा जहाँ हौँ, जहाँ छौँ, जहाँ भए पनि हामी नेपाली एक हुनुपर्छ, हाम्रो मित्रता एक हुनुपर्छ। हामी इभन नेपालमा होस्, हामी इभन बुल्गेरियामा होस्, इभन यही बुल्गेरियाको पनि प्लोभदिभ, सोफिया, भर्ना विभिन्न सिटीमा भए पनि हामी नेपाली मन र नेपाललाई एक ठाउँमा जोड्नुपर्छ भनेर यो बुल्गेरियन समाज, नेपाली समाज बुल्गेरियन चाहिँ स्थापना गरेको। यो स्थापना गर्दै गर्दाखेरि हामीले चाहिँ एक आपसमा कसैलाई दुःख पर्यो, विभिन्न हामीले दुःखद घडीहरू अहिले बेहोर्यौँ। जुन हाम्रो सुमनजीको चाहिँ मृत्यु भयो, त्यसको हामीले एकदम दुःख लागेको छ। हामी यहाँ काम गर्नको लागि हाम्रो सपना बुनेर आएका थियौँ, हामीले सपना कति यहाँ चकनाचुर बनाउनु भयो उहाँले। उहाँ यस्तै परिस्थिति कसैको नआओस् र यस्तै परिस्थिति आएको खण्डमा, कसैलाई रोग व्याध लागेको खण्डमा हामी सब एकजुट भएर केही रकमहरू सङ्कलन गरेर उहाँहरूको परिवारलाई र उहाँहरूलाई सहयोग गर्न सकौँ भन्ने स्थापना हेतुले हामीले स्थापना गरेको हो। र आज हामीले यहाँबाट पैसा पनि उहाँको फ्यामिलीलाई पठाइसकेका छौँ। त्यो अहिले कति रकम पठायो भनेर चाहिँ उहाँ भन्नुहुन्छ, उहाँले पाइसक्नुभयो भनेर पनि कुरा आएको छ। र अर्को कुरा जोड्दै गर्दाखेरि हामी नेपालमा हामी विदेशी भूमिमा बसेर पनि नेपाली मार्केट, मिनी मार्केट भनेर चाहिँ स्थापना गर्नुभएको छ। उहाँहरूले चाहिँ हामीलाई चाहिँ के भन्नुभयो, उहाँहरूले नेपालमा हामीले जुन चिज खान्थ्यौँ त्यो चिज यहाँ उपलब्ध हुन्छ भनेर भन्नुभएको छ। त्यसको लागि पनि हामी उहाँहरूलाई धेरै आभारी व्यक्त गर्दछौँ र हामीले उहाँलाई सहयोग र साथ सपोर्ट दिनुपर्छ र उहाँले हामीलाई सहयोग गर्नुहुन्छ भन्ने मलाई लागेको छ। यही भन्दै हामी नेपाली हौँ, जहाँ पनि जहाँ रहन्छौँ, इभन सोफिया, प्लोभदिभ, भर्ना जहाँ भए पनि नेपाली हौँ र नेपाली भएर हामी जिउँछौँ र हामी एकजुट भएर
जिउनुपर्छ भन्दै मेरो दुई शब्द यहीँ राख्छु, अन्त गर्छु। हस् त, नमस्कार।
धन्यवाद सचिवज्यूले आफ्ना महत्त्वपूर्ण विचार राखेर हामी समक्ष अहिले छुट्नु भएको छ। यसै गरी प्लोभदिभमा रोजगार गर्दै आउनुभएको समाजसेवी, सबैजना समाजसेवी हो, एकजनाको मात्र नाम लियो भन्ने हिसाब नजाओस्, त्यो सन्देश नजाओस्। धेरै पहल गर्नुहुने यो अहिलेको जुन स्वर्गीय हाम्रो सुमन अर्यालजीको लागि अलिक पहल विशेष जोड दिनुहुने हाम्रो दिनेश राईज्यूले आफ्नो केही भनाइहरू राख्नुहुन, दिनेश मगरजी, सरी है, दिनेश मगरजीले आफ्नो भनाइहरू केही राखिदिनु हुन म अनुरोध गर्छु।
हस्, धन्यवाद। म दिनेश मगर। जति पनि यहाँ आज उपस्थित हुनुभयो, उहाँ आफ्नो टाइम दिएर सबैलाई म धन्यवाद दिन चाहन्छु। र यसै गरी जति पनि सहयोग गर्नुभएको छ उहाँहरूलाई झन् विशेष धन्यवादका साथ मेरो मनदेखि लिएर हाम्रो बुल्गेरिया समाजको सबै तर्फबाट उहाँलाई विशेष धन्यवाद दिँदै हामीले आज जुन प्रक्रिया अगाडि बढाएका थियौँ यो सक्सेस हामीले पुरा गरेका छौँ। एउटा जुन मृतक व्यक्तिको लागि र आज अलिकति गर्व पनि फिल जस्तो भएको अनुभव भएको छ। जसले उहाँ सहयोग गर्नुहुन्छ विशेष धन्यवाद दिँदै म मेरा दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। हस्, धन्यवाद।
सबैलाई धन्यवाद। आजको कार्यक्रम एकदम उत्कृष्ट भएको छ, किनभने कसैलाई दुःख भएको, कसैको दुःख पर्दाखेरि हामीले सानो सहयोग गर्दाखेरि साँच्चै नै मन हृदय छाती चौडा भएर आउँछ, किनभने हामी नेपाली, वीर नेपाली हो। त्यसैले गर्दाखेरि अब आजको कार्यक्रम लगभग लगभग सकिएको छ। आजको पाहुनाको रूपमा आउनुहुने हाम्रो नेपाल मिनी मार्टका महेशजी र निरजजीलाई विशेष स्वागत सहित आज आगामी कार्यकालको लागि शुभकामना र अबको कार्यक्रमलाई समापन गर्न हाम्रो सन्जोगजीले
22,07,000 यही पुरै होइन टक्क के अरे 2 लाख।
यो होइन, यहाँ
ए यो अन्तिम हो, यो माथि चाहिँ के लेखा? ए खाता नम्बर रहेछ भने।
खाता नम्बर।
फेरि पनि नमस्कार भन्न चाहेँ मैले। अब यो हाम्रो विशेष कार्यक्रम 2-3 दिन हुँदा पनि सुमन अर्यालको लागि दाईको लागि हामीले धेरै जोड दिएका थियौँ। उहाँहरूको लागि चाहिँ केही भए पनि सहयोग रकम उहाँहरूको हातमा थोरै गर्न पाइयो भने चाहिँ केही हुन्थ्यो होला भने जस्तो लागेर हामी सबैजनाले गऱ्यौँ होइन। जो पनि हुनुहुन्छ प्लोडिपमा या जताबाट पनि सहयोग गर्नु भएको छ उहाँहरूलाई यहाँदेखिबाट नै हृदयदेखिबाट नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज चाहिँ म यहाँ केही पढ्न गइरहेको छु। बुल्गेरियाको दोस्रो सहर प्लोडिपभित्र रोजगार गर्दै आउनुभएको नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू केही बुल्गेरियन मनका धनी र समाजसेवी लगायत आफ्नो स्व इच्छाले स्वर्गीय सुमन अर्याल दाईको पारिवारिक स्थिति पहिचान गरी उहाँको श्रीमती लक्ष्मी अर्यालको नेपाली प्रभु बैंक खाताको नाममा हामीले हालेका छौँ र खाता नम्बर मैले अहिले भन्न चाहिनँ, म टिकटकमा राख्दैछु, हेर्नु होला। र हामीले चाहिँ बुल्गेरियन रकम चाहिँ टोटल उठेको चाहिँ 1264 युरो 74 युरो चाहिँ हामीले उठाएका छौँ। 1274 युरो उठाएका छौँ हामीले, बुल्गेरियन रकम उठाउन सफल भएका छौँ भने यो चाहिँ प्लोडिपबाट मात्र हो। र नेपाली रकम चाहिँ 2,20,219 रुपियाँ चाहिँ हामीले उहाँको खातामा हस्तान्तरण गरिसकेको छ र उहाँको खातामा पुगिसकेको पनि छ। उहाँको श्रीमतीलाई हामी फोन सम्पर्क गरेनै छौँ अब। र स्मिथ कम्पनीबाट चाहिँ यहाँ 542 युरो भनेको चाहिँ एक मुष्टमै आएको रकम चाहिँ हो। उहाँको सबै गरी एक मुष्टमा आएको भनेको 1274 युरो हो। र उहाँको स्मिथ जस खातामा पुगिसकेको जानकारी आएको छ र उहाँहरूलाई चाहिँ अहिले कल गरेर हामीले चाहिँ केही कुराहरू गर्नेछौँ भन्दै फेरि पनि होइन सहयोगी मनहरूलाई हृदयदेखि नै फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज अनि यति गर्दै यो कार्यक्रम मात्र अन्तिम नभएर अझै पनि हामीले विभिन्न कार्यक्रमहरू लिएर सबैजना नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू एकजुट गरौँ भनेर हामी लागि परिरहेको छौँ। सबैजना फेरि पनि आइदिनु होला पछि पनि भन्दै हाम्रो नेपाली मिनिमार्ट यहाँ खुले भएको छ। हामीले नेपाली ताजा ताजा चिजहरू यहीँ नै पाउनेछौँ।
होइन, सबै कुराहरू उहाँ चाहिँ तपाईँ हामीलाई नै सेवा गर्ने भनेर यहाँ आउनु भएको छ। उहाँहरूलाई चाहिँ एकदम हृदयदेखि नै welcome गरेको छौँ र उहाँहरूले पनि गर्नुपर्ने ठाउँमा हामीले सहयोग गर्नुहुन्छ र हामीले पनि उहाँहरूले गर्नुपर्ने ठाउँमा सहयोग गर्नु नै पर्छ। त्यही भएको कारणले गर्दा उहाँहरूलाई पनि धन्यवाद दिँदै आजको कार्यक्रम म यहीँ समापन गर्न चाहन्छु। हस् त, धन्यवाद।
प्लोडिपमा चाहिँ सबैजना साथीहरू जम्मा भएर सुमन अर्याल दाईको लागि केही सहयोग रकमहरू उठाइरहेको थियौँ र सहयोग गर्न चाहनुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूबाट हामीले चाहिँ ल सहयोग गर्नुपर्छ भन्ने स्वेच्छाले सबैजनाले सहयोग गरिदिनु भएर हामीले चाहिँ तुरुन्तै नेपाली खातामा पैसा हालिसकेको छौँ र उहाँको घर परिवारबाट चाहिँ पुग्यो भन्ने खबर चाहिँ आएको छ र हामी स्वयं भिडियो कल गरेर अब चाहिँ उहाँको श्रीमतीसँग कुरा गर्न चाहन्छौँ थोरै भए पनि। कति टोटल क्युआरमै गर्नु यही। आज यहाँ सबैजना साथीहरू हामी यसरी जम्मा भएका छौँ। क्यामेरामा राम्रोसित देखिएन होला। त्यही त, अहिले चाहिँ हामी यसरी जम्मा भएर होइन, हजुरहरूको घर परिवारको लागि केही थोरै भए पनि सहयोग गरौँ भनेर हामी चाहिँ यथार्थ क्युआर हो कि होइन, गलत मान्छेको हातमा पैसा पुग्यो कि भन्ने सबैजनाको चाहना थियो।
यो निदायो क्या हो यो त? ओ रोशने, निदाइछु क्या हो भने
तपाईँ आफै नै भनिदिनुहोस् एकचोटि।
भिडियो गरिरहेको छु नि।
यथार्थ क्युआरमै आएको छ है, भनेपछि हामीले हालेको रकम हजुरको खातामा आएको छ, पुरै पैसा आइसकेको छ। 2,29,219 रुपियाँ आएको छ। अनि त्यो चाहिँ सबै राम्रोसित हेर्नु होला है, हामीले चाहिँ सबै माइन्युट तयार गरेर नै हालेका छौँ।
आएको चाहिँ अहिले 22 गयो होला क्या, त्यहाँ त हालेको छैन भने।
त्यही यता हामीले चाहिँ
प्राप्त भएको छ कि छैन?
प्राप्त रकम प्राप्त भयो त हजुरको हातमा प्राप्त भयो नि अकाउन्टमा? हस् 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 हस्, धन्यवाद। हस्, ल म अहिले राखेँ मैले। हजुर, हस्।
पर्दैन है त्यो भिडियो गरेर। एउटा खुसीको खबर पनि प्लोडिपमा आएको छ। अब छिटै नै नेपाली मिनिमार्ट चाहिँ प्लोडिप सेन्टरमा खुल्ने भएको छ र निर्माण कार्य भइरहेको जानकारी गराउनु भएको छ। उहाँहरू आउनु भइसकेको छ। हामीले चाहिँ सबैजनाले स्वागत गरेको छौँ। उहाँहरूको लागि जोरदार ताली पनि बजाउँ। र ल अब चाहिँ हामीले चाहिँ नेपाली सामानहरू खोज्नको लागि धेरै टाढा धाउनु नपर्ने भएको छ। प्लोडिपमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, यो एउटा खुसीको कुरा पनि हो। अब चाहिँ हामीले नेपाली स्वादमा यहाँको सामानहरू किनेर लगेर मजाले खान पाउने भएको छौँ। यो एकदम खुसीको कुरा पनि हो, गर्वको कुरा पनि हो। हामीले चाहिँ यहाँ नजिक नै सबै कुराहरू पाउन सक्यौँ भने हामी कति धाएर अरू अरूको पसलमा पुग्छौँ, उता बङ्गाली पाकिस्तान कता कता पुगिरहेको हुन्छौँ। अब नेपाली मार्ट नै आउने भइसकेपछि हाम्रो लागि पनि खुसीको कुरा हो। तपाईँहरू पनि सबैजना पछि जोडिँदै गर्नु होला। उहाँहरूलाई विशेष धन्यवाद र welcome गरेको छौँ प्लोडिप सेन्टरमा। Welcome to Plovdiv.
आजको कार्यक्रम चाहिँ सकियो होइन। अब सुमन अर्याल दाइको वाइफको खातामा चाहिँ हामीले पैसाहरू सब हालिदियौँ। तपाईँहरूले देख्नु भइहाल्यो यो भिडियोमा। हामीले उहाँ मार्फत भिडियो कल गरेर सबै कुराहरू भन्यौँ, हेऱ्यौँ, पैसा पनि हालिदियौँ। आजको कार्यक्रम चाहिँ समाप्त भयो होइन। अब चाहिँ म रुमतिर फेरि जाँदैछु, ब्याक टु रुम। हेर्नु भयो, भिडियो हेर्नुभएकोमा, साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। च्यानललाई सब्सक्राइब गरिदिनु, माया गरिदिनु। हस् त, नमस्ते।